यो किनेदेखि बल्ल हो।
किनेदेखि किनेदेखि बल्ल।
हँ?
हजुर, पहिला धुनु पर्छ।
बाबाले देख्नु भने त मार्नुहुन्छ।
किन मार्ने बाबाले?
धुँदा चाहिँ मार्ने र भाँच्नेबाट मार्ने हो नि। भाँच्ने तोडफोड गर्ने भए चाहिँ मार्ने, किन मार्ने?
कुर्ची यता टन्नै छन्, यो छवटा।
अन्त भिड्न
अनि यता कुर्चीहरू चाहिँ टन्नै छ यो।
भोलि भयो। होइन, यो धुनु म अर्को धुनु। दिनु।
हेलो नमस्ते, welcome to my YouTube channel. अनि के छ मेरो दाजुभाइ दिदीबहिनीहरूको हालखबर? सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै छौँ। आज फेरि न्यू दिन न्यू भ्लग लिएर उपस्थित भइसक्यौँ। तर मलाई जहाँ गए पनि घामले चाहिँ छोडेन। घाम लागिसक्यो। आज हामीले के गर्दैछौँ भनेर यता ब्याकग्राउन्डतिर देखिसक्नुभयो होला। आज चाहिँ ब्याकग्राउन्डमा देख्नु भएको छ होला, धमाधुस सुरु काम भइसक्यो। आज चाहिँ घरका कुर्ची धुने, के के धुने, कुर्ची सुर्ची धुने भनेर यहाँ एकदम धामेधुस लाएर सुरु गर्दैछन्। म पनि त्यसमा काम नगरे पनि यसो सिकाइवरी सिकाउनलाई म चाहिँ तयारी भइसकेँ। अब केटाकेटीहरूलाई सिकाउन पऱ्यो। काम गर्नु त म अल्छी अल्छी नै छु, तर अब यिनीहरूलाई सिकाएपछि गर्छन्। सबसे हाम्रो काम गर्नमा उजेलीलाई कसले सक्छ र? आम्मा उजेली, तिमी त खतरा काम गर्छौ होइन?
हजुर।
धौ धौ धुन पर्छ मजाले। कहाँ कुर्सी मुनि पसेको त नि तिमी?
बस्न त पर्छ नि धुनलाई। नपसी हुन्छ।
हो,
सुक्नेमा पाइहाल्छ नि।
म पानी हाल्ने हो नि, यताउति काम गर्ने हो।
सुकिहाल्छ कि सुक्दै हुन्छ।
मलाई नभिजाउनु है फेरि। मलाई नभिजाउनु।
छोड
अब भिजाउनुहुन्छ त भिज्नु नि।
ल,
काम दिन्छ, म लिएर आउँछु।
छोड न, उता जाऊ त।
भिज्छु कि म भिज्ने होइन। ए
ए म पुरै भिजेँ।
हाँट्नु त।
हो, म भिजेँ।
हुँदैन।
आछु।
ऊ यहाँ घोट्ने।
म त्यहाँ दिन्छु त्यसले। ओहो, यसले जान्छ त्यो त।
म चाहिँ यहाँ बसेर हेरिरहेको राम्रो त हो।
हाँट्नु न।
हिजो म
अनि भनेर हुन्छ र गाह्रो हुन्छ।
बन्द अन्त।
के गरेर हुन्छ अरे
बन्द अन्त।
पानी के?
भनेर हुन्छ? म त सिकाउने मास्टर हो त।
लाउनु।
जाली त्यति सानो हुन्छ मान्छे।
के भएछ अरे?
सानो भएछ।
सानो भएर हुन्छ, ठुलो पानी
यो कसरी
के?
जाली।
के?
यो के हो यो जाली?
के त?
यो
यहाँ हेर्नु न कति फोहोर छ। खैदिनु।
अनि वर्षा एकचोटि धोएर हुन्छ त।
वर्षा
यो वर्षा आइपुग्यो नि, बिहा भएपछि बल्ल।
यो किनेदेखि बल्ल हो।
अलि धुन पर्दैन।
किनेदेखि किनेदेखि बल्ल।
हँ?
हजुर, पहिला धुनु पर्छ। अल्छी हुनुहुन्छ।
बाबाले देख्नु भने त मार्नुहुन्छ।
के मार्ने त?
किन मार्ने बाबाले?
धुँदा चाहिँ मार्ने र भाँच्नेबाट मार्ने हो नि। भाँच्ने तोडफोड गर्ने भए चाहिँ मार्ने, किन मार्ने?
कुर्ची यता टन्नै छन्, यो छवटा।
अन्त भिड्न
अनि यता कुर्चीहरू चाहिँ टन्नै छ यो।
अब भोलि भयो। होइन, यो धुनु म अर्को धुनु। दिनु त त्यो। किन?
ल उखै उखै जालो खै?
आउनु सोच्न पर्छ।
जति छ नि त्यहाँ खोज्नु।
ऐ तिमीले लिएको त हाट जालो खै र?
यो त भयो।
के त?
टल्क्यो? ल अब म यता टल्काउँदैछु फेरि।
हजुर।
यसरी धुन पर्छ।
यसरी कहाँ?
हँ?
एउटा हातमा मोबाइल, एउटा हातमा
उज्यालीले थर्काए मलाई, उज्जवलले मलाई थर्काए। एउटा हातमा मोबाइल, एउटा हातमा मोबाइल, एउटा हातमा के अरे उज्जवल भन त, के अरे एउटा हातमा
एउटा हातमा गाई।
जाली। त्यहाँ नधुम के अरे?
हातमा
धुने के नधुने
तिमी गरिरहेछौ त, अनि म त सिकाउने मान्छे हो नि त अलिअलि।
म यहाँ कपडा धुने
सिकाउने अहिलेसम्म पढ्न चाहनु।
कलर जाँदो रहेछ यार।
दिन त गाडी कुर्सी, एक कुर्सीहरू कहाँ गएको न? यो बहुत माटो थियो, माटो घोटेर यस्तो राम्रो देखेको कलर गऱ्यो भने
हो र?
हो त।
तर पनि जाँदो रहेछ,
ऊ कता तल अझै ऊ
तर धेरै घोट्न नहुँदो रहेछ यहाँ यस्तो सेतो।
खै कहाँ सेतै भयो धारमा? खै देखाउ त। ए त्यो घोटिएर हो क्या हो क्या?
माटो त घोट्नु त पऱ्यो
हो त क्या त्यो पहिले त्यो भित्तामा टाँस्दाखेरि
अब भित्तामा केही टाँस्ने होइन,
केही टाँस्ने होइन किन?
पैसा पनि टाँस्ने होइन,
ए
मान्छे त कहाँ टाँसिन्छ।
उज्जवलले सबभन्दा फोहोर गर्ने।
अनि हजुरहरूले
ल
अनि हजुर धेरै बाहिर निस्किने।
ल भ्याइयो, यो एउटा बल्ल एउटा भ्याइयो भर।
ल भयो यस्तो त धेरै घोट्नु हट्नु त यो भयो भनेको।
ए ल ल ल,
हजुर एक घन्टासम्म हेरेरै बस्नुभयो त।
म त हेर्ने काम हो क्या मेरो।
एडिटिङको बेलामा एडिटिङ, एडिटिङ नगर्ने बेलामा काम गर्ने बेलामा काम, एडिटिङ गर्ने बेलामा एडिटिङ।
कामको बेलामा काम खाने बेला खाने, टाइम टेबलले गर्ने, जे पनि सेट गर्नु परेन हुँदैन।
म त
कसैले गर्दा कलर जाँदा फेरि अलिअलि रात रात
आफै थियो त्यहाँ पछाडि दुईटा त आफै छोडिदिन्छ, त्यही दुईटामा को
एकचोटि बन्द गरेर होला
भयो यार, थाकियो काम गर्दा गर्दा। अब यहाँ लगभग लगभग हाम्रो यो काठको कुर्सी चाहिँ धोएर भ्याइसकियो। अनि एउटा कुरा यो चाहिँ यसलाई साबुन लाएर धुन हुँदो रहेछ, यो कलर चाहिँ खुइलिँदो रहेछ क्या, सेतो सेतो देखियो होला यहाँ हेर्नु त, अलिअलि यो खुइलिँदो रहेछ, यसलाई चाहिँ साबुनले धुन हुँदो रहेछ। अब यता साबुन लगाइकन धुँदैछन् पूजाले, के हुन्छ यसको रिजल्ट। अब यो दुईवटा लगभग अब एउटा धुन बाँकी छ, अनि त्यसपछि यो प्लास्टिकको पनि धुने हो। अनि अब
अनि कपडा
प्लास्टिकको कहीँ
आजभित्र हामीले अर्कै सेट गर्दैछौँ,
अनि भित्र कपडा धुने।
कपडा पनि धुन छ, के के छ के के छ।
प्लास्टिकको त रङ पनि जान्छ।
आज पूजाको शनिबार छुट्टी, त्यही भएर अहिले रमाइलो गर्ने।
मेरो त पछि पो हो।
अब चाहिँ म कुर्सी धोएर भ्याएर, हाम्रो चाहिँ कुर्सी धोएर भ्याइसक्यो है। धोएर यहाँ ट्याक्क सुक्दैछ यता अनि यता यता यता। उज्जलीले यता नुहाउँदैछ। हेलो मिस्टर डन, यता पूजाले उज्जवललाई नुहाइदिँदैछन्। अब उता अब आमाले चाहिँ भित्र के गर्दै हुनुहुन्छ, म भित्र जाँदैछु। आमा, ओ आमा, भ्याइयो नि। अब यस्तै राख्ने भयो। पहिला हाम्रो डाइनिङ टेबल यहाँ तेर्सो थियो, अब चाहिँ ए होइन, पहिला कस्तो थियो भन्दा पहिला यस्तो थियो, अहिले यस्तो आयो। यता आमाले भाँडा माझ्दै हुनुहुन्छ, यता करेला तरकारी पाक्दैछ, यो भात होला, दाल पाकेछ, यो बाख्रालाई खुवाउनु, बाख्रालाई हो यो। ए ल, यो चाहिँ हाम्रो पिङ्की साहबलाई बाख्रालाई दिँदैछु। अब यो बाख्रालाई यसैमा त दिने होला नि, त्यो उसमा त हिजोकोमा त, हिजोको त हामीलै गनाएको थियो, अर्को केही छ र दिने कुरो? यो बाटामा दिएरले राम्रो अहिले चामल होइन
भात हाल्ने त्यसलाई खाने एउटा छुट्टै बनाउनु पर्छ।
त्यो छ त, त्यो रातै छ, त्यो गनाएको थियो हिजो हामीले, त्यो
के मैले थाला दिने गरेको थियो, यो थाला तातो छ
हुन्न अहिले
धेरै हुन्छ के
खान्छ, कति मजाले खाँदो रहेछ है।
तातो छ, यति खाएपछि तातो छ नहुने
एकछिनमा दिनु, तपाईँलाई लगिदिन्छु यो।
जानु भयो।
कसलाई जानु कसैलाई जानु भएको छैन। के बाख्रो केही कस्तो मजाले खान्छ कि यसले खानेकुरा आमा। यसले खाँदैछ, यसलाई चाहिँ हुर्काएर यसलाई चाहिँ ठुलो माउ बनाएर यसले जन्माएका छोराछोरीले सब यहाँ गर्ने हो। यो खोर भर्ने हो। पहिला त अब हाँस पनि एउटा मात्रै छ, पुरै यहाँ खोर रित्तै छन्। अब एक दुई दिनमा हाल्छु कुखुरा पनि, अब कुखुरा नै हाल्छु एक दुई दिनमा। अब मासु खानै पर्छ, मासु सबभन्दा धेरै मफैलाई चाहिन्छ। खा खा खा, कस्तो खान्छ खा, मजाले खा। हामीले चाहिँ के भन्नु लाग्थ्यो बिच, हामीले होइन, हामीले चाहिँ के अरे
खाना खाएर भन्नु।
हामीले कुर्ची धोएर भ्याएर सबै यहाँ ल्याएर राखेर पनि भ्याइसक्यौँ। भ्याएर भात खाएर अनि आज एउटा मात्रै छ के, त्यो अब व्यवस्थापन गर्न जाँदैछु। यहाँ अब यी पानी बसालिसकिन्, पूजाले बसालेर भागिसकिन्। अब चाहिँ म हाँस काट्न जाँदैछु। ऊ पानी पनि च्वार गरो त्यो सुन्नुभयो होला नि होइन। अब चाहिँ हाँस काटेर के उज्जवल आउनु त, जाऊँ जाऊँ हाँस रोप्नु। हाँस कहाँ छ कुन्नि थाहा छैन। आमा घाम, पूजाले त कपडा पनि धोएर सुकाइ भइगएछन्। कस्तो घाम हो छ्या। अब बाहिर अहिले निस्किने एकछिनमा लास्ट घाम छ यार, के गर्नु हो, घामले पनि आपतै कटाउने भयो जिन्दगीमा। कहाँ छ अब त? अब मैले सायद भोलि होला, भोलि या पर्सिमा म पिङ्क के मेरो बोली सुन्नुहुन्न के यसले फेरि? के छ ए पिङ्की, करा हाँस करा। त्यत्रो खुवाएको त मैले। अब चाहिँ यसलाई उज्जवल बाबु के गर्छ बाबु, तिम्रो जिन्दगी लामो छैन, अब एकछिनमा हो। तिमीलाई अब एकैछिनमा मैले ठाउँको ठाउँ पार्छु। उज्जवल नाङ्गै आएको हो, मासु खानु मन लाग्यो? अघि फेरि खाने यार, अहिले फेरि नआयो यार। कति छिटो बोलीको बोली फेर्न लाग्यो। भोलि भोलि ल्याइदिन्छु कि मैले तिमीलाई। त्यहाँ पुवाल छ खै, त्यहाँबाट निस्किन्छ। ऊ यहाँ पुवाल छ कि यहाँ पुवाल छ कि यहाँ, ऊ यहाँ बस क्या तिमी, आउनु नदेऊ है। धपाउ त, यता धपाउ। चाहिँ यसलाई छोटो छोटो हल्ला गर्छस्। अब यसलाई चाहिँ मैले च्याप्प पारिदिन्छु। काटेर पोल होइन, काटेर भूत ल्याएर अनि पोलेर भ्याइसकेँ। अब यसलाई चाहिँ पिस पार्न मात्र बाँकी छ। अब चाहिँ मैले अब यसलाई काट्छु, फेरि काट्छु, काटी त काटिसकेँ नि त। अब यसलाई पिस पार्छु। मासु काटेर भ्याइसकेँ, मासु यहाँ छ भ्याएँ। अनि त्यसपछि यता सफा गरेर पनि भ्याएँ, सब सफा गरेर पनि भ्याइसकेँ। यो बाटा चाहिँ यता राख्न बिर्सिएछु, यो बाटा राख्छु। अनि त्यहाँ अब चाहिँ नि मैले नुहाइदै गर्छु। नुहाएर सकियो। अनि त्यसपछि आजको लगभग काम पनि सकियो। बिहान उठ्ने, कुर्सी धुने, यताउति गर्ने गरियो। अनि खानासाना खाइयो, खाना खाएर अनि फेरि पारियो, अनि त्यसपछि पारियो। अब बेलुकी पकाएर पनि खाइन्छ, त्यस्तै छ जिन्दगी। अनि अब के गर्ने, सब सुतेछन्, अब म पनि के गर्ने। अब मैले चाहिँ भिडियो एडिट गर्छु, अरू सब फुवा फुवा परेन, म ट्याक्क भिडियो एडिट गर्छु। अनि त्यही यो भ्लगलाई पनि आज यतै बिट मारिदिन्छु, इन्ड गरिदिन्छु। अनि त्यसपछि त्यही हो, सधैँ भनिरहने, मेरो च्यानललाई लाइक सेयर कमेन्ट सब्सक्राइब गर्नु भएको छैन भने लाइक सेयर कमेन्ट सब्सक्राइब गरेर जोडिन नभुल्नुहोला। साथ सपोर्ट र हौसला माया दिन पनि नभुल्नुहोला। अनि कस्तो लाग्छ चाहिँ नि तल कमेन्ट बक्समा छोटो मिठो कमेन्ट पनि छोडिदिनु होला सुझाव सल्लाहको लागि। अब फेरि भोलि न्यू दिन न्यू भ्लग लिएर म उपस्थित हुने नै छु। त्यति बेरका लागि म पनि बिदा हुन्छु। जय नेपाल।